सान्त्वना भन्दा अरू केही छैन गाइस। नेपालमा यस्तो छ बाटो, ल हेर्नुस्, यही हो हाम्रो सरकार। बारम्बार महिनामा 3 चोटि बगाउँछ यो खोला। यो खोला
Hello, hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई के कस्तो छ, मलाई सन्चो सुबिस्तै रहेको जानकारी गराउँदै आज पनि म यहाँहरूमा एउटा फेरि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र यहाँहरू के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ होला, सायद थोरै समय भए पनि मेरो भिडियोलाई हेर्ने चेष्टा गरिदिनु होला। र मेरो भिडियोहरू राम्रो लागेको खण्डमा यहाँहरूले लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर जोडिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै आज भने म यहाँहरूमा मेरो भिडियो प्रस्तुत गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म नकाटिकन हेर्नु। पुर्वी नवलपरासीको दुम्किबास भन्ने ठाउँमा चाहिँ राति
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आज चाहिँ विशेष गरेर मेरो भिडियोको विषयवस्तु चाहिँ हिजो जुन त्यो बस फसेको थियो बुटवल नारायणगढ सडक खण्डमा, अचानक भेलबाढी आएकोले गर्दाखेरि बस बिच बाटोमै सडकको बिचमै भेलबाढी आएपछि भेलबाढीले गाडीलाई रोकेको थियो बसलाई, र त्यही बसमा 45 जनाभन्दा बढी यात्रुहरू चाहिँ रहनुभएको थियो। त्यसलाई चाहिँ उद्धार गर्नका लागि निकै कठिनाइ परेको थियो, रातिको समय पनि भएकोले गर्दाखेरि। र अन्तिममा चाहिँ जेसिबी लिएर स्काभेटर मेसिन लिएर त्यसले उद्धार गर्ने कार्य सम्पन्न भएको छ र उहाँहरूलाई सकुशल उद्धार गर्न सफल भएको छ। त्यही भएकोले गर्दाखेरि सकेसम्म यहाँहरू यात्रा गर्नुहुँदाखेरि सजग रहेर सचेत रहेर यात्रा गर्नुहोला। बर्खाको समय छ, नेपालमा विभिन्न ठाउँमा त्यस्तै परिस्थितिहरू सिर्जना हुन सक्छ र विशेष गरेर यात्रुहरूलाई त त्यति थाहा नहुन सक्छ, विशेष गरेर ड्राइभरहरूलाई, चालकहरूलाई थाहा हुन्छ कुन ठाउँमा कस्तो परिस्थिति हुन्छ। त्यो विषयवस्तुमा जानकारी चालकहरूलाई हुने र त्यहाँको स्थानीय प्रशासनहरूलाई पनि थाहा हुने भएकोले गर्दाखेरि उहाँहरूले पनि, स्थानीय प्रशासनहरूले पनि यो समयदेखि यो समयसम्म यस्तो भित्र यात्रा नगर्नु भनेर सचेत गराउनु भए राम्रो र चालकहरूले पनि त्यस्तो ठाउँहरू बुझेर यहाँहरू यात्रा गर्नुभए एकदमै सहज हुने थियो र यस्तो खालको फेरि फेरि परिस्थितिहरू नदोहोरिने थियो कि भन्ने मेरो सल्लाह सुझावसहित आजको भिडियो कस्तो अवस्थामा उद्धार भएको थियो र कस्तो अवस्था उहाँहरूलाई अवस्थामा गाडीमा रोकिनु परेको थियो त्यो देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला।
सान्त्वना भन्दा अरू केही छैन गाइस। नेपालमा यस्तो छ बाटो, ल हेर्नुस्, यही हो हाम्रो सरकार। बारम्बार महिनामा 3 चोटि बगाउँछ यो खोला। यो खोलाले बारम्बार, ल हेर्नुस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ, छोडिदिनु, ढोका खोल्नु। होइन होइन, पानी भाग्छ त्यहीँबाट, यो अगाडिबाट ठेलेको पानी त्यहीँबाट भागिरहेको छ के, ढोका नलाउनु। सकेसम्म सिसाहरू पनि खोल्नुहोस्, सिसाहरू पनि खोल्नुहोस्। मैले यति भन्दा भन्दै पनि स्वर सुकिसक्यो। जेसिबी आइरहेछ, ऊ हेर्नुहोस्, जेसिबी आइरहेछ। अब हामीले अब उहाँहरूलाई अब सान्त्वना दिन पाएको अरू केही छैन।
मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जतिजना। नातिकन जाऊ है, नातिकन।
मैले भने नि यो एक मिस्टेक हो, गेम चेन्ज हुने के यो गाडी यसरी बसेको मान्छे यो
ए बस्नु नै हाम्रो लकी हो के, लकी हो भगवान्ले बचाएको।
पछाडिबाट धक्का लाग्यो पानीले, एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
सकिँदैन सर। स्क्याभेटर त हुन्छ, यहाँबाट
त्यसैबाट त यहाँ जान्छ, मजाले जान्छ,
खै स्क्याभेटर ल्याउनु न सर।
यहाँ जान्छ, जान्न रे, यहाँ जान्छ एक सय।
काहीँ ठाउँ नपाएर अनि यहाँ जान्छ, पहिला माथिबाट कहाँ जान्छ? यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ स्क्याभेटर।
टोकिङ आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा सरहरू धेरै उतार भइसक्यो सर। अब आएको नै
बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि छन्, त्यो उतै मान्छे
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए त्यो ढोकामा
त्यो आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न आएको थिएन, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थिएन तिनी। अनि
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छेले त सक्छ नै होइन।
तर पानी चाहिँ घट्यो है, अलिक सिसाबाट नि गएन पानी, पानी घट्यो,
पानी कम भएको
सिसाबाट नि गएन क्या, सिसाबाट गएको थियो अलिक।
अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु न। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने भयो फेरि, तर बुद्धि लगाइदिएछ यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
मामा
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो फेरि। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवाला बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी फबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ दुम्केबासको विनायक खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्यौँ, केही गर्न सकेनौँ।
डोरी तान, डोरी तान्दै। ल डोरी खोलिनु, खोलिनु कहनु है, कहनु त्यो डोरी तान्ने।